ल त गाइसहरू, हामी जलजलाको यात्रा अगाडि बढिरहेको छ। तर यहाँनिर चाहिँ हिउँ परेर देख्नुहुन्छ है साथीहरू, हिउँ परेर एकदमै हामीलाई हिँड्न जोखिम भइरह होइन।
जलजला।
हिजो हामी कोठी पुगेको थियो, आज चाहिँ जलजला पुगेछौँ। यदि बाइक भइदियो, यो हिउँ नपरेको भए चाहिँ बाइक उही माथिसम्म पुग्थ्यो अरे। तर के दाउरो गर्नु त, हिउँ परेर बाटोभरि। उफ, अर्जुन दाइ के छ? माइकल मामाजी कस्तो छ कन्डिसन?
हजुर, कन्डिसन एकदम ठिक छ। खुट्टा दुखिरहेछ। हामी जाने वीर चढेर आएको। अब प्लस चाहिँ नि हामी धारा भाइ बोजू चाहिँ नि चोखो बोजू बस्ने ठाउँ जलजला चाहिँ नि हामी प्रवेश गरिरहेको छौँ।
फेरि जलजला। अनि भोलि चाहिँ हामी कहाँ जान्छौँ?
I hope चाहिँ नि भोलि चाहिँ हामी साटो बाटोतिर लाग्छौँ।
पर्सि पर्सि नै पर्सि अवसर भाइ घोराइ
पर्सि घोराइतिर, घोराइ पछि त्यसपछि हामी जान्छौँ रोल्पाको रुकुम, पूर्वी रुकुम
रुकुम रुकुम बसी।
टोक भन्ने कमलबाग भन्छ के भन्छ त्यहाँ जाने सिक्ने हाम्रो योजना छ। धेरै होइन, हाम्रो एक 7 दिने भ्रमण हो। हेरौँ, बल्ल 3 दिन भएछ, 4 दिन बाँकी छ, 4 दिन बाँकी छ।
आज 3 दिन भयो
हस् त, धन्यवाद।
गाइसहरू, हामी चाहिँ अगाडि बढ्दैछौँ है त। निकै यात्रा चाहिँ जोखिम छ, देख्न सक्नुहुन्छ तपाईँहरू होइन। यहाँनिर बाटोमा हिउँ परेर हिम भएको छ है त, हिउँ। ओहो ल त गाइस, हामी चाहिँ अगाडि बढेछौँ है टोलीहरू। ओहो, ल त हामी यात्रा क्रमिक अगाडि बढिरहेको छौँ। साथीहरू, हाम्रो साथीहरू चाहिँ अगाडि बढिसक्नु भएको छ म भन्ने छ है गाइस। हेलो गाइसहरू, ल है त हामी फाइनली चाहिँ हामी यति बेला चाहिँ जलजलामा आइपुगिसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ जलजलाको भ्यू होइन, सर लगाएर हेर्न देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो बबाल रहेछ, हिउँ परेर पनि झन् एकदमै सुनमा सुगन्ध थपे जस्तो भएको छ। यहाँनिर चाहिँ मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरू। उहाँनिर चाहिँ होटलहरू रहेछ। टोलीहरू चाहिँ अगाडि बढिसक्यो है त। है त फाइनली जलजला, जलजला है जलजला फाइनली। ल हामी चाहिँ आइपुग्यौँ है। त्यहाँ तल चाहिँ मन्दिर रहेछ, अनि पुग्नु चाहिँ अझ माथि पुग्नुपर्छ त्यहाँनिर। ओहो ओहो गाइसहरू देख्न सक्नुहुन्छ तपाईँहरू है, बबाल छ है त जलजला। आहा कस्तो राम्रो, हेर हेर हिउँ, आहा हिउँले झन् सुगन्ध, ओ my God. ल त गाइसहरू, हामी चाहिँ हिँडिरहेको छौँ। तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ होइन, ठुलो पोखरी छ अनि पछाडि चाहिँ मन्दिर छ, देख्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ यहाँनिर ठुलो पोखरी छ अनि पहाडी मन्दिर छ। हामी मन्दिरको दर्शन गर्न गइरहेको छौँ यति बेला है त गाइस। आहा कति रमाइलो ठाउँ, पानी पनि उम्रिँदो रहेछ यहाँनिर चाहिँ। देख्न सक्नुहुन्छ तपाईँहरू, हिउँ नै पग्लिएको हो कि यो पानी उम्रिएको छ कि हो। ओहो ल त गाइसहरू, तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि चाहिँ यो जो घर छ यो चाहिँ टुरिस्टहरूको लागि चाहिँ यो बस्नको लागि व्यवस्था गरेको घर रहेछ। बबाल छ है त, चिनो हो, स्वर्गै आए जस्तो भएछ फिलिङ त। ल तपाईँहरू पनि आउनु पर्यो साथीहरू, तपाईँहरूले पनि हामीले जस्तै ढोका ढुक्की गर्नु पर्यो, अनि त्यसपछि तपाईँहरू पनि स्वर्गमा पुग्नुहुन्छ। जिउँदै स्वर्गमा पुग्नु छ भने आउनु पर्यो त जलजलामा। ल त गाइसहरू, हामी फेरि अर्को मन्दिरमा चाहिँ भ्रमण गर्न आइसकेका छौँ है। सतदेव पराठान। ओहो ल है दर्शन गरौँ, दर्शन गरौँ। ल है त हामी दर्शन गर्न लागिरहेको छौँ साथीहरूले। अनि उहाँनिर घर जब त्यो सुन्दर घर देख्नुहुन्छ नि, त्यो घर चाहिँ टुरिस्टको लागि नै रहेछ है। तपाईँहरू आउनुभयो भने चाहिँ आफ्नो कपडा लिएर आउनु होला, अनि त्यहाँ गएर मजाले बस्न सकिन्छ, खाना साना लिएर आउनु मजाले बस्न सकिन्छ भने पहाडी चाहिँ टाढामा चाहिँ होटल रहेछ है त। होटल चाहिँ यहाँनिर रहेछ। ल चाहिँ गाइसहरू, फाइनली म पनि सजनदेव बुढाथानको चाहिँ दर्शन गर्न गइरहेको छु। विशेष गरी मलाई के लाग्छ भनेपछि मेरो भ्युवर्सहरूको, मेरो दर्शकहरूको चाहिँ सबैजनाको इच्छा चाहनाहरू सबै पुरा गरिदिउँ है त। ल सबैजना दर्शन गर्नु है त। ल है त, रक्षा गरौँ, सबैजनालाई रक्षा गर्नु होला, सबैजनालाई माया छ भने माया पनि गरिदिनु होला है त भिडियोलाई। ल साथीहरू, फेरि यहाँ पनि मन्दिर रहेछ, मन्दिरको फेरि हामी दर्शन गर्न गइरहेको छौँ। विशेष गरी तपाईँहरूलाई अझै पनि जो यो भिडियो हेर्नु भएको छ त्यहाँहरूको इच्छा मनको कुराहरू सबै पुरा गरिदिउन् यस मन्दिर जलजला भगवान्ले। ल त गाइसहरू, हामी फाइनलले चाहिँ यहाँ खाना खाने ठाउँमा आइसकेको छौँ होटलमा है। आउँछ टक्क लगाएर भोक लागेको छ, हामी चाहिँ नास्ता खान लागिरहेछौँ। देख्न सक्नुहुन्छ तपाईँहरू भ्यू चाहिँ।